अब म्याचिङको कुरामा चाहिँ विद्यार्थीले के चाहिँ थाहा पाउनुपर्छ भन्दाखेरि म्याचिङको जम्मा दुईवटा सिम्पल रुलहरू छ।
हजुर।
सरले फेरि सोध्नुहुन्छ होला सायद, म अहिले नै भनिहाल्छु।
हजुर।
एक दुईवटा सिम्पल रुलहरू छ। एउटा भनेको चाहिँ पढ्ने कलेज बाहेक नपढ्ने कलेजलाई चाहिँ प्रायोरिटाइज गर्दै नगर्नुहोस्।
ओके।
एज्युम गरौँ ई भन्ने मेडिकल कलेज तपाईँको यदि तपाईँ त्यो मेडिकल कलेजमा म्याच हुनुभयो भने यदि तपाईँ भर्ना हुनुहुन्न भने त्यो कलेज नराख्नुहोस्।
हजुर। हजुर।
Do not prioritize any medical college you won't study if you get matched.
नराख्नुहोस्।
First important rule.
okay. ओ।
अनि सेकेन्ड रुल भनेको साथीको गफ नसुन्नुहोस्। साथीले के भनिदिन्छ, तेरो 1700 ऱ्याङ्क छ, तेरो वाइ भन्ने मेडिकल कलेजमा नाम निस्किन्छ भनिदिन्छ। साथी त हो, उसले एक नम्बरमा वाइ लगेर राखिदिन्छ।
हो।
ए भन्ने देशको टप मेडिकल कलेज, उसले वाइ भन्ने मेडिकल कलेजलाई एकमा राखिदिन्छ।
ओ। वाइमा
बाई रुल नै उसले के सेट गरिदियो भन्दाखेरि वाइ भनेको सबभन्दा बेस्ट कलेज हो मेरो लागि भनेर उसले सेट गरिदियो।
बेस्ट कलेज हो।
ऱ्याङ्किङ कसरी गर्नु पऱ्यो भन्दाखेरि मेरो लागि बेस्ट मेडिकल कलेज कुन हो त्यो एकमा
कलेज हो मेरो पढ्ने मान्छेलाई मानिलिउँ म बुटवलको छु, मलाई घर पाएक पर्ने कलेज मलाई पढ्न मन लागेको छ होइन, मेरो नम्बर कहीँ ऱ्याङ्कमा आएछ भने मैले एक नम्बरमा सायद बुटवलकै नजिकको मेडिकल कलेजलाई राख्छु नि त।
पढ्ने मान्छेको लागि, मान्छेलाई हजुर हो राख्न सक्छु,
तर साथीले भन्यो भने होइन यो त नम्बर 1 त अर्कै ठाउँको छ भनेर राख्यो भने त्यसरी नफस्ने, त्यो
नफस्ने। एक नम्बरमा आफ्नो लागि बेस्ट मेडिकल कलेज जुन हो त्यही,
त्यही नै सोच्ने,
र अन्तिममा आफ्नो लागि बेस्ट पढ्ने मेडिकल कलेज मध्येको अन्तिमको मेडिकल कलेज, नपढ्ने मेडिकल कलेजलाई राख्दै नराख्ने।
म अन्तिम कलेज राख्दै नराख्ने।
त्यो गऱ्यो भने के हुन्छ, भोलिको दिनमा ए भन्ने राम्रो मेडिकल कलेजको सिट खाली भयो र तिम्रो मौका आउँदाखेरि चाहिँ तिमीले भर्ना गर्नलाई अपर्च्युनिटी पायो भने तिमीलाई एमा दिन्छ नि। बेस्ट मेडिकल कलेज वानको नपाए टूको दिन्छ, टूको नपाए थ्रीको दिन्छ, बल्ल पो 17 नम्बरको why medical college दिन्छ त।
थ्रीको दिन्छ। ओ हो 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 एक दिन्छ।
तिमी 17को लागि एक बनाइदियो भने तिमीलाई सुरुमै why match गरिदिन्छ नि।
हो राखेन।
ए त तिमीले अपर्च्युनिटीमै राखेनौ होइन।
हो हो
प्रायोरिटी सेटिङ चाहिँ तिमीले आफैले बिगार्यौ। सो प्रायोरिटी सेटिङ चाहिँ साथीको गफमा होइन, तिम्रो best medical college at the top and your worst medical college, your worst medical college. अब टप टु बटम त बेस्ट टु वर्स्ट नै हुन्छ, तर पढ्ने मध्येको वर्स्ट म यो
भइहाल्छ। त्यो मध्ये आफूलाई लाग्ने
तर म जेट भन्ने मेडिकल कलेज पढ्दिनँ भने त्यसलाई राख्नै भएन, राख्यो भने फसिन्छ, भोलि नाम आउँछ, फर्स्ट म्याचिङमा नाम आउँछ, भर्ना गर्न सकिन्न, अरे यो मेडिकल कलेज त म पढ्दिनँ यार भन्ने आउँछ थट होइन।
हो आउँछ, सकिँदैन।
त्यो आउने भएको भएर त्यस्तो मेडिकल कलेजलाई चाहिँ नराख्ने। जुन मेडिकल कलेजको नाम यदि म्याच भयो भने म पढ्छु भन्ने मात्रै मेडिकल कलेजलाई राख्ने।
राखिदिने।
अनि यसमा चाहिँ 90% डिसिजन त्यही प्रायोरिटी सेटिङको बेलामा हुन्छ। प्रायोरिटी सेटिङको बेलामै 90% डिसिजन, 10% डिसिजन क्यालकुलेसन गर्न पाइन्छ।
90% हुन्छ।
एकचोटि म्याच भएपछि I will calculate my decision now.
A ए
अब नाम आयो, फर्स्ट रिम्याचिङमा नाम आयो, अब म भर्ना हुने कि नहुने भन्ने कुरा अब त्यतिखेर चाहिँ 10% तिमी क्यालकुलेट गर्न सक्छौ।
अ
मभन्दा माथि कतिजना छन्, म कति ग्यापमा छु होइन, माथि कतिजनाले छोड्ने स्पेस छ होइन, कतिजना स्कलरसिपको लागि अरू कुनै कलेजको लागि ताकेर बसिरहेछन्, होल्डमा छन्, सब हिसाब गर्न सक्छौ भने त्यतिखेर तिमी क्यालकुलेटेड डिसिजन लिन सक्छौ। रिस्क भन्छन् अरूले, in my opinion that is calculate decision.
ओ ए
पाउँछु पाउँदिनँ, अब यस्तै एड्रेस गरेर धेरैलाई मैले बाटोहरू यताउता
तपाईँले सिकाउनु भएको छ, त्यसरी गाइड गर्नुभएको छ।
गरिएको छ। अब त्यो चाहिँ त्यसरी छ। अनि बाँकी रहेका कलेजहरू यसरी भर्ना नभएका कलेजहरूको चाहिँ ऱ्यापअप सिट्सहरू आउँछन्, त्यसपछि वेटिङ ऱ्यापअप हुन्छ।
ओके।